सबैजनालाई। मेरो नाम मनमाया विश्वकर्मा, म पोखरादेखि आएको। म पोखरादेखि दाङको पुरेटारमा आएर बसेको अहिले 5 महिना भयो। मेरो समस्या, मेरो जीवन गवाही म भन्न चाहन्छु। डिप्रेसनको बिमारबाट म धेरै पीडित भएको थिएँ। धेरै चाहिँ अब त्यो डिप्रेसनले मलाई सताइराखेको थियो। म कहाँ कहाँ इन्डिया गएँ, नेपाल अधिराज्यभरि सबै हस्पिटलहरू चारेँ, जहाँ जहाँ डिप्रेसनको डक्टरहरू आउँछन् त्यहीँ त्यहीँ पुग्थेँ म। अनि त्यसपछि त्यो डिप्रेसनको औषधि खान्थेँ। औषधि खाएर पनि नभएर फेरि त्यो नसा पनि, धुम्रपान पनि गर्थेँ, मद्यपान पनि गर्थेँ। अनि त्यो खाएर नभएर अझै गाँजा, चुरोट, सुर्ती, खैनी जे हुन्छ, अब त्यो नसा लाग्ने चिज के हुन्छ, कताबाट हुन्छ, कसरी हुन्छ, को साथीसित सम्पर्क हुन्छ, कसले कहाँ खुवाउँछ भनेर अनि त्यो चाहिँ फोनमा अनि गरेर त्यो साथी कहाँ छ, उसित पैसा छ कि छैन, अनि आफूसित पैसा नभएको बेलामा कसरी खाने हो, अनि को साथीले खुवाउँछ भन्ने मेरो ध्यान मात्र त्यति हुन्थ्यो। रक्सी कसरी खाने, औषधि कसरी खाने भन्ने मेरो दिमागमा त्यति मात्रै ध्यान जान्थ्यो। त्यसपछि मैले अब पैसा त्यो खोल्टीमा जेबमा पैसा छैन भनेदेखि अब ला के गर्ने, ल अब कसरी रक्सी खाने, कसरी डिप्रेसनको औषधि खाने, अब कोसित मागेर हुन्छ, अब छोराहरूसित मागेर हुन्छ कि बुढासित मागेर हुन्छ कि, मागेर नदिए बुढाको पर्समा पैसा छ कि छैन भनेर यसो यताउता दायाँ बायाँ कतै गएको बेलामा यसो खोल्टीमा हेर्थेँ। अनि खोल्टीमा पैसा छ भने अनि लुत्त अनि थाहा नपाउने अरे लुत्त निकालिदिन्थेँ। निकालेर ला अब त यति पैसा भएपछि त मलाई यति आज दिनभरिलाई त पुग्ने हो नि भनेर अनि खुसी हुन्थेँ। पैसा साथमा भएपछि अनि मन पनि ढुक्क हुने, यति भएपछि त रक्सी खान पाइहाल्छु भन्ने ढुक्क हुने। अब औषधि त छोराहरूले औषधि, ल मेरो डिप्रेसनको औषधि सिद्धियो, ल ल्याइदियो, अब म डिप्रेसनको औषधि नभइकन त म बाँच्नै सक्दिनँ, म मरिहाल्छु, म गइहाल्छु भन्ने। अनि त्यो रक्सी र त्यो डिप्रेसनको औषधि नभएसम्म मलाई छटपटी हुने, म मर्न पाए हुन्थ्यो भन्ने, कति बेला कति बेला हैट म मर्छु कि भन्ने डर लाग्ने, कति बेला मर्न पाए हुन्थ्यो कि भन्ने हुने। अनि त्यसरी छटपटाइ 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 मेरो जीवन जिएको थिएँ। अहिले कम्तीमा म 25-26 वर्ष भयो म यसरी तडपिराखेको, डिप्रेसनको औषधि खाने, रक्सी खाने, तपरे साथीहरूसित गाँजा पनि खाने, तपरे गाँजा हालेर चुरोट पनि खाने, त्यस्तो मेरो रोग थियो। मसित त्यो डिप्रेसनको मात्रै रोग नभइकन डक्टरलाई चेक गर्न गयो, डक्टर कहाँ गयो, उता पाठेघरको समस्या छ भनिदिन्छ, उता डिप्रेसनको समस्या छ भनिदिन्छ, उता तिम्रो चाहिँ कलेजो फुलेको छ। अब त्यो कलेजो त अब फुल्ने भयो होला, अब रक्सी खाएको खाइ गर्ने, अब त्यो रक्सी छोड्दै नछोड्ने। अनि डक्टरले भन्छ तिमीले चाहिँ त्यो रक्सी छोड्यो भनेदेखि त्यो डिप्रेसनको औषधि खाएपछि तिमीलाई निको हुन्छ, नत्र भने हुँदै हुन्न भन्ने। अब त्यो जेसुकै होस्, हस्पिटलमा जाँदाखेरि पनि त्यो रक्सी त मलाई चाहियो चाहियो। अब त्यो कसरी अनि रक्सीको उपाय गर्ने भनेर अब गयो, रक्सी लिने ठाउँमा गयो, उधारो हुन्छ कि नखते हुन्छ कि, अब भोलि दिउँला भन्यो, पर्सि दिउँला भन्यो, ढाँट्यो। अनि रक्सी त अनिवार्य साथमा जता हिँडे पनि रक्सी ब्यागमा हुनै पर्ने। त्यो रक्सी 24 घन्टा हिँड्दा बस्दा नुहाउँदा नुहाउँदा पनि मैले बाथरुममा रक्सीको बोतल लगेर अनि त्यहाँबाट रक्सी खाने अनि नुहाउने। कपडा धुँदा पनि त्यस्तै, बाथरुममा कपडा धोएको छ अनि रक्सी तानेको छ, पानी पिउँदा घुटु घुटु पारेको अनि नुहाएको छ, कपडा धोएको छ। अनि जता हिँडे पनि अब फलाना ठाउँमा जानु छ भन्यो, जहाँ पनि अनि ब्यागमा यत्रो बोतल मिनी अर्डरको एक बोतल रक्सी हाल्यो, त्यो रक्सी नहालिकन हिँड्दै नहिँड्ने, रक्सी हाल्यो अनि हिँड्यो। अनि गाडीमा भए पनि सट्ट निकाल्यो। अब मान्छेले के भन्लान् भन्ने त्यो मलाई केही डरै नलाग्ने। अब त्यो नभइकन जिउनै सक्दिनँ, बाँच्नै सक्दिनँ, मरिहाल्छु कि जस्तो हुने। अब होइन यो पानी खाएको होला भन्ने सोध्थेँ मैले। अब अरूलाई अब गनाउला, मैले रक्सी खान्छु, आडा बस्ने साथीलाई गनाउला, थाहा पाउलान् भन्ने अब त्यो दिमागमै आउँदैन। अब त्यो दिमाग त सब अब त्यो नसाले घुमाइदिएको छ। पानी खाएको होला भन्ने सोध्थेँ, अब लाज पनि नलाउने, सरम पनि नलाउने। अब आफूलाई अब नभई भएको छैन, अब पानी खायो होला झैँ गरेर पानी खाए जस्तै घुटुक्क पार्ने अनि हिँड्ने, घुटुक्क पार्ने हिँड्ने, त्यस्तो बानी थियो, त्यस्तो आदत थियो। अचानक मेरो कान्छो छोरा बाहिर विदेशबाट आयो। अनि विदेशबाट आएर अनि यो ठाउँमा, यो प्रेयर टावरमा, यो दाङको प्रेयर टावरमा, यो ठाउँमा अनि अचानक मलाई मेरो मम्मीलाई अब यो ठाउँमा लगेपछि मेरो मम्मी निको हुन्छ, अवश्य मेरो मम्मीले छुटकारा पाउँछ, अवश्य रक्सी छोड्छ, अवश्य दबाई छोड्छ भन्ने अब छोराले त्यस्तो ममाथि उ गरेर भरोसा राखेर, परमेश्वरमाथि विश्वास र भरोसा राखेर अनि मलाई ल्याएर यस ठाउँमा छोडिदियो। अहिले यहाँ बसेको म 5 महिना भयो। 5 महिनामा मैले यहाँ बसेर पनि मैले रक्सी छुटाउन पनि सकिनँ, दबाई छुटाउन पनि सकिनँ। अनि धेरै लामो समयसम्म एक आएको 3 महिना, लगभग 3.5 महिना जति त मैले रक्सी लुकाएर भने अब जब शनिबार आउने, अब यहाँ त वरिपरि होटलहरू पनि छैन, बजार पनि छैन, केही पनि छैन। अनि जब शनिबार आउँछ, अनि शनिबार आएपछि त अनि खुसी हुने। अब पैसा पनि ठुलो, कान्छो छोराले ल पैसा छैन, मलाई दबाई खाने पैसा छैन भन्यो, अनि उताबाट पैसा हालिदिने, अनि ब्यागमा पैसा बोक्ने, अनि चर्च गयो। अनि चर्च गएपछि त अनि सबै चाहिँ आराधना सङ्गतिमा उठेर अनि आँखा बन्द गरेर प्रार्थना गर्छन्। म चाहिँ अब यही मौका छोडेर बाटो पनि फेरि कसरी कसरी चिनिहाल्ने, अब आफूलाई ध्यानै त्यति छ, अब कसरी आज अब कसरी अब होटलमा गएर रक्सी खाम र अनि त्यहाँबाट लिएर माथि जाऊँ, अब एक हप्ताको लागि त अब सोचाइ गर्नु पऱ्यो, पैसाले अब खाँचो भएन। अनि होटलमा गयो, अनि एउटा अब सिसा तनाक्कै पारिहाल्यो सट्टै। अब अचार पनि चाहिएन, चटनी पनि चाहिएन, केही पनि चाहिएन, पानी खाँदा खट्टा खायो भित्र गएर। अनि 4-5 बोतल कोही झोला राख्यो, कोही जकेटको खोल्टी राख्यो। अनि त्यसो गरेर लुकाएर अनि त्यो म आउँदाखेरि अब आराधना सङ्गति पनि सिद्धिएको पनि आयो, अनि बस्यो एकछिन। अब आफ्नो ध्यान रक्सीको तालमा छ, अब झुलिराखेको छ, एकछिन वचन सुने जस्तो गरेर अनि सिद्धिन्छ, सङ्गति सिद्धिन्छ। अनि आयो, एकजना छोरी छन् तल मेरो, अनि त्यही छोरीको घरमा बस्यो। अब त्यो छोरीको पनि आँखा छल्ने, अनि टोइलेटमा सुट्टा खोल्टी आउँथ्यो अरे, अनि टोइलेट जान्छु भन्ने बाना पारेर टोइलेटमा गयो, अनि खुट्टा पार्यो। अनि त्यसरी समय अब छोराहरूको समय यहाँ माथि आउने समय हुन्थ्यो। अब उनीहरू बाइकमा आउँथ्यो, ल आन्टी जाऊँ भन्ने, अब आफ्नो अब दायाँ बायाँ खोल्टी अब चेक गर्ने कुरो भएन, अब ब्यागमा हुन्थ्यो, खोल्टीमा हुन्थ्यो, आनन्दसित ढुक्क भएर यहाँ ल्यायो। अनि झोलामा दराजमा राखेदेखि देखिन्छ र हेर्छन् देख्छन् भन्ने, अनि दराजमा पनि नराख्ने, त्यो कपडा पनि ब्यागमै राख्ने। अझै पनि ब्यागको ब्यागैमा छ कपडा, मेरो कपडा अब 5 महिना भयो। अनि त्यसपछि त्यो ब्यागमा कपडाभित्र लुटुपुटु पार्यो, लुकायो, अनि आफूलाई खान मन लाग्दाखेरि खायो। अनि खाना खान बोलाउँछन्, अनि खाना खान बोलाउँदाखेरि पनि त्यो रक्सी सुटुक्क खायो, खाना रक्सी खाएपछि खाना मिठो हुन्छ भन्यो, खायो। अनि त्यसो गर्दा गर्दै मैले औषधि पनि अब यहाँ आएर पनि औषधि पनि धेरै खाएँ, 3 महिना 4 महिनासम्म औषधि नै खाएँ। अहिले औषधि छोडेको पनि 1.5 महिना जति भयो, रक्सी छोडेको पनि 1.5 महिना जति भयो। अहिले म धेरै राम्रो भएको छु।
सबै अब कुलतबाट, रक्सीको कुलतबाट, धुम्रपानको कुलतबाट, अनि औषधिबाट, डिप्रेसनको औषधि खान्थेँ, औषधिबाट सबैबाट छुटेर अनि म अहिले निको भएको छु। परमेश्वरको वचन सुने, परमेश्वरको वचन पढेँ, परमेश्वरमाथि भरोसा राखेँ। अनि परमेश्वर हुनुहुन्छ भन्ने मलाई त्यो थाहा पनि थिएन। विश्वास गरेको पनि धेरै वर्ष भएको थियो। मैले विश्वास चर्चमा त जाने, क्रिस्चियन पनि भन्ने, विश्वासै गरेको थिएन मैले। अब रक्सी खाँदै हिँड्ने, औषधि खाँदै हिँड्ने मान्छेले कसरी विश्वास गर्ने? त्यो विश्वासै गरेको थिएन। छोराछोरी सबै विश्वासी, छोराछोरीले कति सम्झाउँथे, सबै परिवारले सम्झाउँथे। घर परिवार मलाई केही मतलब पनि थिएन। छोराछोरी अब यस्तो ठाउँमा छन् भन्ने त्यो मलाई खुसी पनि थिएन। तिनीहरूलाई जति तति रक्सी खाने र दबाई खाने पैसै दिएनन् भन्ने किचकिच गर्ने, गनगन गर्ने। छोराछोरी पनि अब मेरो मम्मी बिरामी हुनुहुन्छ भनेर उनीहरूले पनि पठाउने। अब मैले अब गनगन गर्थेँ, किचकिच गर्थेँ, अब नपठाएर पनि भएन, अब पठाउनै पर्यो। अनि त्यस्तो गरेर मैले धेरै पैसाहरू जति कमाए पनि बुढाको पैसा पनि सिद्धियो। मेरो पोखरामा एउटा घडेरी घर बनाउने पैसा मेरो सबै रक्सीमा र सबै डिप्रेसनको औषधिमा सबै पैसाहरू कति पैसा कति पैसा त्यो साध्यै छैन भनेर साध्यै पनि छैन। पैसा यति खोलो लायो, यति बग्यो। मैले मेरो जीवनमा मैले औषधि पनि छोडेन, रक्सी पनि छोडेन, मलाई निको पनि भएन, मलाई सन्चो पनि भएन। अहिले लास्टमा गएर मैले धेरै पैसा पनि खर्च गरेँ, धेरै मैले दुःख पनि पाएँ। कहीँ गएर पनि मैले आनन्द जीवन, यस्तो जीवन पाएको पनि थिएन। अहिले मैले यस ठाउँमा परमेश्वरले डोराउनु भयो। यस ठाउँमा धेरै राम्रो भएको छु म। यस ठाउँमा बसेर, यस ठाउँमा आएर परमेश्वरको महिमा गर्न पनि पाएँ। साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने चिन्न पनि सकेँ। अनि म यस ठाउँमा आएर निको पनि भएँ, उत्साहित पनि भएँ, औषधि पनि छोडेँ, रक्सी पनि छोडेँ, चुरोट पनि छोडेँ, गाँजा सुर्ती सबबाट छुटकारा पाएँ। अनि अहिले एकदम आनन्द भएको छ, ढुक्क भएको छ। परमेश्वरको महिमा गर्न पाएको छु। परमेश्वरसँग 24 घन्टा नजिक भएको छु। पिता तपाईँले सन्चो गर्नुहुन्छ, कसैले डाक्टरले पनि सक्दो रहन्छन्, लामा झाँक्रीले नै सक्दो रहन्छन्। लामा झाँक्री त अब कति गरे कति गरे त्यो थाहै छैन। अब कहाँ कहाँ जानुपर्छ, कुन कुन लामासित गर्नुपर्छ भने त्यो साध्यै छैन। के के गरे के के गरे, अब मेरो जीवन धेरै अब 20-25 वर्षको रोग लिएर बोकेर म हिँडिराखेको थिएँ, म तडपिराखेको थिएँ। अहिले म यस ठाउँमा आएर म नयाँ गरी जन्मेको छु, नयाँ गरी अगाडि बढ्न सकेको छु। अब म एक्लै रक्सीको बोतल नभए पनि, औषधि नभए पनि जुन ठाउँमा पनि म जान सक्छु, म सबै कुरो गर्न सक्छु भन्ने मेरो आँट आएको छ, मेरो हिक्मत आएको छ। रोग ममा केही पनि रहन्छ, सबै रोग मैमाथि छ भन्ने मलाई त्यस्तो सोचाइ आउँथ्यो। कहीँ गएर नि म निकै नहुने के गर्ने होला भन्ने हुन्थ्यो। मनहरू आत्तिन्थ्यो, छटपट हुन्थ्यो, मैले कसैलाई पनि चिनेको थिएन, त्यस्तो हुन्थ्यो मेरो मन। अनि अहिले म यहाँ आएर यस्तो नयाँ जीवन पाएको छु, यस्तो आनन्दित भएको छु, यस्तो ढुक्क भएको छु। मेरो घर, मेरो छोराछोरी, मेरो श्रीमान, मेरा नाति नातिना अब यस्ता छन् भन्ने सबै अहिले मलाई सबै सोचाइ आएको छ। पहिला यस्तो हुन्थ्यो भनेदेखि किन यत्रो पैसा खर्च हुन्थ्यो, किन मैले दुःख पाउँथेँ, पैसा पैसा खर्च भयो, मैले दुःख पाएँ। परमेश्वर चिनेर पनि मैले 66 सालमा मैले विश्वास गरेर परमेश्वर चिनेको मान्छेले परमेश्वरै छैनन् भनेर त्यस्तो बिग्रेर म हिँडेँ, त्यस्तो भएर हिँडेँ। यो कसले बिगारेको हो त भन्नुहुन्छ भनेदेखि यो सबै दुष्ट आत्माको काम रहेछ, यो सबै शैतानको काम रहेछ। तपाईँ यति रोगबाट पीडित हुनुहुन्छ र अनि साँचो परमेश्वरलाई चिन्नु भएको छैन भनेदेखि तपाईँ यहाँ आउनुहोस्, मैले झुटा गवाही तपाईँहरूलाई सुनाएको छैन, दिएको छैन। तपाईँले मेरो प्रमाण पनि हेर्न सक्नुहुन्छ। तपाईँले मेरो रोग बिमारी सबै अब त्यो प्रमाणमा सबै त्यो औषधि किनेको त्यो खाताहरू पनि छ मेरो सबै, कुन कुन डाक्टरले कहाँ कहाँ कुन कुन ठाउँमा के के गर्यो भने सबै कुरो त्यो पनि थाहा छ। अब प्रमाणै अब त्यो हस्पिटलको कागज भएपछि त अब सबै कुरा प्रमाण भयो। त्यस्तो ठाउँमा सबै कुरा छ। मैले झुटा गवाही दिएकै छैन। म निको अब कसरी भयो भन्ने कुरो सबै तपाईँहरूलाई भनिसकेँ। तपाईँहरू पनि यति रोगबाट पीडित हुनुहुन्छ, जुनैसुकै रोग भए पनि, मानसिक रोग पनि के हुँदो रहेछ, त्यो चिन्ता र फिक्री मात्रै हुँदो रहेछ। अनि परमेश्वरले भन्नुभएको छ कि विश्वास, हामी विश्वास गर्नुपर्छ सबै कुरामा। हाम्रो प्रभु साँचो हुनुहुन्छ, हाम्रो परमेश्वरले सबै कुराहरू निको पार्नुहुन्छ। हरेक रोगहरूमाथि परमेश्वरको वचनमा के लेखिएको छ भने 12 वर्षसम्म रगत बगेको स्त्रीलाई निको पार्नु भएको छ। आँखै नदेख्ने अन्धाहरूलाई आँखा देख्ने बनाउनु भएको छ। मुखै नबोल्ने के अरे लाटाहरूलाई मुख बोल्ने बनाउनु भएको छ। हिँड्नै नसक्ने के अरे घिसेर हिँड्ने लङ्गडाहरूलाई हिँड्ने बनाउनु भएको छ। त्यसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। म त्यस ठाउँमा गएर मेरो पनि बिमार निको हुन्छ। मैले नै आँखा देखेको छैन, मैले नै कान सुनेको छैन, म पनि खुट्टा टेक्न सकेको छैन, मलाई यस्तो डिप्रेसन छ, मलाई यस्तो सुगर छ, मलाई यस्तो प्रेसर छ, म कति दबाई खाएर नि केही भएको छैन भनेर तपिराख्नु भएको छ भनेदेखि तपाईँ यस ठाउँमा आउनुहोस्। तपाईँ चङ्गाई हुनुहुन्छ, तपाईँ निको हुनुहुन्छ। तपाईँ विश्वासका साथ प्रार्थना गरेर यस ठाउँमा आउनुहोस्। तपाईँ निको हुनुहुन्छ, तपाईँ चङ्गाई हुनुहुन्छ। हेर्नुहोस्, दाङको प्रेयर टावरमा यहाँ आएपछि तपाईँ निको हुनुहुन्छ, चङ्गाई हुनुहुन्छ। सबै कुराहरू परमेश्वरमाथि विश्वास गर्नुपर्छ। आफूले के गर्नुपर्छ, विश्वास गरेर म त्यो ठाउँमा गएपछि म अवश्य निको हुन्छु, मेरो यस्तो यस्तो रोग छ, यस्तो यस्तो बिमार छ भनेर तपाईँले आत्मैदेखि विश्वास गरेर आउनुहोस्, तपाईँ अवश्य निको हुनुहुन्छ। मेरो जीवन गवाही मैले यति नै भन्न चाहन्छु। हस्, फेरि पनि परमेश्वरलाई धन्यवाद र सबैलाई जय मसीह।